यता पनि छ, जानु नि तपाईँ पनि।
हँ?
मिसिन खै?
मिसिन उसकोमा रहेछ त। ल्याउनु त ल्याएको।
हिजो पठाइदिएको।
एउटाले नाप्दा भयो।
छ केटाहरूको अलग अलग।
मेरो त फोन पनि अफ भइरहेको छ।
रिलिज हुनुहुँदैछ भन्नु।
अन्त के अरे तँलाई अब 7 दिन चाहिँ अब समाजबाट होइन केही सिम्टम्सहरू
भनेपछि पक्का भयो यस्तो।
अब यत्रो दिनमा पनि 21 दिनमा पनि अब केही सिम्टम्स निस्केन होइन तँलाई, अन्त त्यो भएर चाहिँ यो आज तेरो सर्टिफिकेट।
यो 7 दिनको ओटी चाहिँ कहाँ लेखिँदैछ?
यही हो सर्टिफिकेट फर्स्ट बाइसको।
कति आउँछ टोटलमा
100मा?
100मा 100, 100मा 100।
राम्रो आयो।
अब ए
अनुसार साँच्चै नै तपाईँहरूले होम क्वारेन्टाइनमा राम्रोसँगले बसिदिनु भयो। जस्तै तिमीहरूको बिमारहरू के थियो कसो थियो सबै यहाँ हेल्थहरूले सबै चेकचाक गरेको छ र साथै यहाँ जेबीज्यू पनि आउनु भएको छ र म समाजको प्रेसिडेन्ट इन्द्राणी परिवार वेलफेयर समिति तर्फबाट यसरी राम्रोसँगले अध्ययन गरेकोमा म धेरै धेरै धन्यवाद दिँदछु।
हेल्थको जुन चाहिँ आदेश थियो र त्यो आदेशलाई पूर्ण पालन गरेर तपाईँहरू आज यसरी बसिदिनु भयो र यो 21 दिनको तपाईँको यो सामाजिक क्वारेन्टाइन सेन्टरमा बसेर तपाईँले आज निस्किनुहुँदैछ तपाईँहरू है। त्यसको निम्ति म Darjeeling Terai Dooars plantation labour union साथै गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष विनय तामाङज्यूको तर्फबाट अनि महासचिव जिटिए चेयरम्यान अनि थापाज्यूको तर्फबाट अनि सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसरी अन्य सदस्यहरू पनि यसरी अझै गाउँमा आउँछ र उहाँहरूलाई पनि यसरी नै हामीले छिछि दूर दूर नगरेर, दुर्व्यवहारहरू नगरेर जस्तै पनि अवस्थामा पनि तपाईँहरू आउँदाखेरि चाहिँ हामीले जुन प्रकारले welcome गऱ्यौँ र आज तपाईँहरूलाई जुन प्रकारले आज welcome गरेर फेरि आज हामीले तपाईँहरूलाई आज हामी यहाँबाट घरमा लाँदैछौँ र यो चाहिँ अन्य गाउँ समाजहरूले पनि सिक्नुपर्छ। सबैलाई हामी यहाँबाट एउटा सन्देश दिन चाहन्छौँ कि किनभने उहाँहरू आफ्नो खुसीले चाहिँ गएको होइन, उहाँहरू आफ्नो पेटको निम्ति आफ्नो छोराछोरी पाल्नु, आफ्नो घर परिवार पाल्नुको लागि आज विदेशमा कतिजना गएको छ, कतिजना हाम्रै स्वदेशमै भनौँ हाम्रो राज्य विभिन्न राज्यहरूमा आज काम गर्नु गएको छ। किनभनेदेखिलाई हामी कमानमा बस्छौँ, कमानमा बसेपछि हामीले 176 रुपियाँ हाजिरा पाउँछ। त्यो हाजिराले हाम्रो नानीहरू पढाउनु, हामीलाई खानु, हामीलाई घरहरू बनाउनु एकदमै हम्मे हम्मे पर्छ। त्यही कारणले गर्दा आज तपाईँले देख्नुहुन्छ विभिन्न चियाबारीबाट नै आज बेसी जस्तो हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी पलायन भएर काम गर्नु अन्य राज्यहरूतिर गएको छ र उहाँहरूलाई यसरी घरमा आइसकेपछि हामीले छिछि दुदु गर्नु हुँदैन, किनभने उहाँको घर हो, उहाँ आउनै पर्छ, यही गाउँमा हुर्केको, यही गाउँमा जन्मेको, त्यो कारणले उहाँ उसको अधिकार छ यो गाउँमा आउनु। त्यो कारणले गर्दामा हामी पार्टीको तर्फबाट, जिटिएको तर्फबाट अनि सम्पूर्ण डिटिपिएलयुको तर्फबाट हामी तपाईँहरूलाई अवगत गराउँछौँ कि उहाँहरू जसरी पनि बाहिरबाट आउँछ उहाँहरूलाई एकदम स्वागत गर्नुपर्छ, छिछि दूर गर्नु हुँदैन, किनभने उहाँहरू आफ्नो खुसीले पलायन भएको होइन, मैले अघि पनि भने। त्यो कारणले गर्दामा म यसरी तपाईँले 21 दिनसम्म यो क्वारेन्टाइनमा बसेर आफ्नो निष्ठापूर्वक इमान्दारीपूर्वक बसिदिनु भयो, त्यसको निम्ति म सम्पूर्ण डिटिपिएलयुको तर्फबाट अनि पार्टीको तर्फबाट म तपाईँलाई स्वागत जनाउन चाहन्छु। र यसरी नै म यो एउटा सेनिटाइजर अनि यो दुईवटा मास्क पनि दिँदैछु। र अझै पनि यहाँनिर दुईजना भाइहरू बसिरहनु भएको छ, उहाँहरूको अझै कति दिन भयो आज?
मेरो 30 तारिक खतम हुन्छ।
उहाँहरूको 30 तारिकसम्ममा बस्नुहुन्छ,
1 तारिकबाट
7 तारिक।
उहाँ एउटा 7 तारिक। र यसरी उहाँहरू पनि एकदम एकदम खुसीसँगै उहाँहरू यसरी बस्नुभएको छ, किनभने यो गाउँमा आइसकेपछि त उहाँहरूको आफ्नै घर हो यो। र यसरी आज तपाईँहरूले देख्नुहुन्छ समाज क्वारेन्टाइन, आज समाजको यहाँको इन्द्रेणी परिवार जुन चाहिँ समाज छ उहाँहरूलाई पनि म यहाँको जति पनि सदस्य प्रेसिडेन्टहरू सबै हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन प्रकारले आज देखरेख गरेर जुन प्रकारले उहाँहरूलाई आज यसरी सुरक्षित पाराले यो समाज भवनमा यसरी राखिदिनु भएकोमा म सम्पूर्ण तराई डुवर्सको प्लान्टेसन लेबर युनियनको तर्फबाट सुकिया मानेभन्ज्याङ समष्टि साथै पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनि थापाज्यूको तर्फबाट तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस खदा लाएर म उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
धन्यवाद।
र यसरी नै हाम्रो हेल्थको दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ आज फ्रन्ट लाइनमा आएर यहाँनिर यसरी तपाईँले देख्नुहुन्छ। यस कोभिड-19 को महामारीमा आज विश्वभरि यो आज चलिरहेको छ। यस्तो अवस्थामा पनि उहाँहरू आफ्नो घरमा नानीहरू छ, आफ्नो बाउआमाहरू छ, आफ्नो हस्बेन्डहरू छ, उहाँहरूलाई छोडेर पनि आज यसरी यो एकदमै हेर्नुहोस् त अब एक जग्गाहरूतिर यसरी बनिएको छ, क्वारेन्टाइन सेन्टरहरू, सामाजिक भवनहरू यसरी बनिएको छ। यस्तो जग्गाहरूतिर आएर उहाँहरूले आज जुन प्रकारले सेवा गर्नुहुँदैछ उहाँहरूलाई पनि म डिटिपिएलको तर्फबाट एकदमै सेल्युट गर्छु, नमस्कार गर्छु अनि उहाँहरूलाई पनि हामी खदा लाएर सम्मान जनाउँछौँ। यो मजाले सबै हालिदिएर पठाइदिनुहुन्छ नि।
आइज।
ल लाग्यो ल ल Okay.
ल ल Okay.
Wish you happy journey.
Welcome to home.
अरू के भन्नु यहाँ?
हिँड्न त अरूले बोकिदिन्छ नि त्यो त।
है गयो।
सबैजनालाई है धेरै धेरै धन्यवाद है।
दुःख गरेर बसेकोमा धन्यवाद। फर्किँदैछ त कोही त। पर्खेको होला नि त काकालाई।
ल है, हामीबाट केही भुल गल्ती भयो भने क्षमा गरिदिनु।
जानु है।
योहरू चाहिँ कसले लान्छ फेरि? कम्ती छ नि त अझै।
अब त
होला जो मजाले।
सबै छ त।